हेलो हेलो कृष्ण भाइ, के छ? हेलो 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 कृष्ण भाइ, नमस्कार नमस्कार नमस्कार। केमा बिजी त कृष्ण भाइ? बा के हो यो व्यापार? नमस्कार नमस्कार। आमा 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 आमा,
भटौरा प्लेटहरू
के भन्दैछ त यो? यो के भन्दैछ?
यो भटौरा
भटौरा। ल हामी चाहिँ तिम्रो अब नागरिकता बनाउन आएको। अब नागरिकता बनाउने यहाँ सबै यहाँको समाज राखेर वडामा जाने, आजै जाने। आज काम गर्दै हो? कति धेरै बनाएको त? दर्शन दर्शन दर्शन, नमस्कार नमस्कार। हो, व्यापार भइ नभई छ?
अलिअलि
कति बेचिन्छ दिनमा?
2-4 कप चिया 8-10 हजार हुन्छ।
2-4 कप चिया, 8-10 हजार दिनको व्यापार हुन्छ होइन?
हजुर
हाम्रो दिनको 8-10 हजारको व्यापार गर्छन् कृष्णले। अरू के छ त? कति चाँडो चलाएको है यो?
हजुरहरूलाई कतिवटा भन्नुभयो भटौरा? 5वटा हाल्नु रचना।
हाल्दै हाल्दै लक्ष्मीमा हाल्दै हाल्दै। भटारा भनेको कुन हो र? यो अहिले बनाएको यो?
हजुर
ए ल, हाम्रो कृष्णको पसल हो यो। कृष्णको चाहिँ पनौती बजारमा एकदमै मिठो खाजा खान पाइने पसल छ, आउनुहोस्। एकदमै कृष्णलाई माया गर्ने मान्छेहरू यहाँ आउन आग्रह गर्छु। सेलरोटी बनिसक्यो होइन, टक्क सेलरोटी, पकौडा, चना बनाएको छ, सबै चिज बनाएको छ। यता मोमोहरू पनि बन्दैछ, मोमो नि बन्छ, भेज मोमो, फेरि यहाँ नन भेज हुँदैन, भेज सबै चल्छ।
मोमोहरू बन्दैछ, बन्छ भेज।
अब आज हामी यहाँ वडा कार्यालय जानुपर्ने छ। वडा कार्यालय गएर वडा सचिवज्यू सबैलाई भेट्ने, तिमीले समय निकाल्नु पर्यो।
हजुर हस्,
10 बजेपछि जाने। यहाँ वडा कार्यालय कहाँनिर हो?
एउटा कार्यालय अलिकति माथि
अलिकति माथि हो, धेरै टाढा छैन नि।
बुनो बुनो चिया बसालो 5-6वटा
बसाल बसाल चिया बसाल बनाउनु, 5-6 वटा बसाल।
त्यो नयाँ ताप्सु बनाऊ ल।
हजुर हुनुहुन्छ, नमस्ते।
ल राम्रो छ नि अरू त।
हजुर
के भन्नु मन छ त?
ओ ल, त्यो छोला भटुरा प्याक हाल्नु त मलाई नि।
हजुर, हाल हाल झोल तरकारी हाल।
छोला भटुरा प्याक,
झोल तरकारी हाल,
तरकारी।
दाइहरूलाई तरकारी राखौँ के? दाइ यता, ए नानी यता
दुधै दुधको पकाउ चिया।
मिठा दुधको बनाऊ न नानी।
यता भाइ।
हामी चाहिँ यतिखेर पनौती आइपुगेका छौँ। कृष्णको बारेमा यहाँ वडासँग बसेर थप कुराकानी गर्नुपर्ने, यहाँ समाजको मान्छेहरूसँग पनि बस्नुपर्ने कारणले यहाँ आएका हौँ। बाँकी केही कुरा हुँदैछ विशेष छ। तपाईँहरू जो जसले हामीलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, कृष्णको बारेमा चिन्ता राख्नु भएको छ, अब सबैले धेरै चिन्ता नलिन आग्रह गर्छु। धेरैले धेरै चिन्ता नलिनु होला, आनन्दले बस्नु होला। अब खुसीको खबर आउँछ, खुसी मिल्छ, राम्रो म्यासेज पाउँछन्, समाजले पनि एउटा शिक्षा पाउँछ। आज दुःख गरिरहेको एउटा युवा जसले आज एक यति धेरै राम्रो व्यवसाय गरिरहेको छ, कमाएको राख्ने एउटा ब्याङ्क खाता छैन, यो जस्तो पीडा के हो र? यो पीडाका बावजुद हामीले विगत करिब 7-8 महिना भयो यो प्रयास गर्न लागेको। यो प्रयासलाई सफलतामा पुर्याउँ भनेर पटक पटक डिएनए, पटक पटक अनेकन मान्छे भेट्ने, अनेकन परिवार भेट्ने, अनेकन ठाउँमा पुग्ने प्रयत्न गरियो। सिन्धुपाल्चोक पटक पटक गइयो, रामेछाप पुगियो, कता कता पुगियो। हाम्रो प्रयास हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर केवल कृष्ण एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता समाजमा कृष्णहरू धेरै छन् जो अझै पनि परिचयविहीन भएर बसेका छन्। म बारम्बार भन्ने गरेको छु, परिवारबाट टाढा भएर परिचयविहीन भएर जीवन जिएकाहरू हाम्रो सम्पर्कमा आउनुहोस्। हामीले प्रयास गर्छौँ, सुझबुझपूर्ण तरिकाले काम गर्नुपर्ने हुन्छ। आत्तिएर, मात्तिएर, उक्सिएर काम गरेर कहिले समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्न धैर्यता चाहिन्छ, लगनशीलता चाहिन्छ, अध्ययन चाहिन्छ, त्यसको विषयवस्तुको गहिराइमा पुग्न जरुरी छ। जब हामी गहिराइसम्म पुग्छौँ तब परिणाम आउँछ। हामीले यही यो यिनको प्रसङ्गमा गर्न खोजेको पनि धेरै त्यही नै हो। तर मलाई यो सबै कुरा थाहा छ। एउटा किताब बन्छ, मैले अस्ति नै पनि भनेको थिएँ, एउटा किताब बन्छ उसको बारेमा। र अहिले आइपुगेँ, ऊ काममा व्यस्त छन्। आज हामी उसलाई लिएर अब वडा कार्यालय जाने, वडा सचिवहरू भेट्ने, यहाँको समाजका मान्छेहरू भेट्ने, प्रहरी कार्यालय होस्, पुग्नुपर्ने ठाउँ कहाँ हुन्छ सबै ठाउँमा पुगेर एउटा परिचयका लागि काम गर्ने, त्यसपछि अरू थप काम भोलिका दिनमा हुनेछ। सबैले साथ दिनुभएको छ, सबैले माया गर्नुभएको छ। यो माया साथ सधैँभरि रहोस्, सधैँभरि हजुरको प्रेम हामीले पाऊँ, हामीले गरिरहेको समाजलाई दिने एउटा कर्ममा हजुरको उत्साह पाऊँ, साथ दिनुहोस्। पछिल्लो समय म अस्ट्रेलिया गएँ, अस्ट्रेलियाबाट आइसकेपछि अलिकति बिचमा ग्याप अनि चुनावी प्रसङ्ग, समाज चुनावै चुनावमा थियो। त्यो बेलामा हामीले हाम्रा कामहरूलाई केही समय अलिकति आराम जस्तो पनि दिएका थियौँ, कामहरूलाई रोकौँ एकछिन भनेर, किनकि सबै चुनावै चुनाव थियो चारैतिर।
त्यसकारण अब हामी हाम्रो कर्ममा फेरि पुनः फर्किएका छौँ। अब कृष्णको मात्र होइन, धेरैको केसहरू बाँकी छ। धेरैलाई जीवन दिने, एउटा नयाँ परिचय दिने, नयाँ जीवनको एउटा यात्रा तय गरिदिने। जीवनको ब्युटी नै यही हो। मर्ने त एक दिन निश्चित छ नि त, मरिन्छ थाहा छ, तर मर्दै गर्दा केही कर्महरू गरेर मरौँ, जुन कर्महरू बाँचिराखुन् भन्ने हो। कृष्णको कर्मले संसार रोएको छ। कृष्णको कर्मले संसार किन रोएको, के होला, कसो होला भन्ने। अब हामी कृष्णको कर्मबाट संसारलाई खोसिदिन्छौँ। उसको एउटा यात्रामा सफलताको एउटा यात्रा तय गरिदिने, उसको यो व्यवसायलाई अझ व्यवस्थित बनाइदिने, अझ राम्रो बनाइदिने, भोलिका दिनमा अझ थप उसलाई एउटा सुन्दर भविष्यको यात्रा तय गराइदिने हामी यात्रामा जोड्छौँ। साथ दिँदै गर्नुहोला, हामीसँग रहनुहोला। अब केही दिन हामी पनौतीमा रहन्छौँ। सबैको जय होस्। नमस्कार।